Guys, welcome to my नयाँ भ्लग। आज चाहिँ हजुरहरूलाई मैले एकदमै सानो मिठो हैन छोटो मिठो भ्लग लिएर आएकी छु। म चाहिँ अहिले चाहिँ कहाँ छु हेर्नुहोस् त, वाउ, त्रिशुल डाँडामा छु हैन, जुन चाहिँ चाङ्गु नारायणमा छ है। अब यताको भ्यूहरू हेर्नु होला, यति राम्रो छ, यति राम्रो छ। Oh my god, just looking like a wow. अहिले चाहिँ अब यस्तो जाडो महिना भन्नाले यो अलिकति घाँसपातहरू छ, अब झर्छ नि त, राम्रो हुन्छ। हेर्नुहोस् त भ्यू चाहिँ यस्तो छ, म हजुरलाई राम्रो पनि देखाइहाल्छु होइन। अब यताको के के चाहिन्छ, यति शीतल छ, यति राम्रो, यति होइन शीतल हावा आइरहेछ होइन। ओहो, यताको त कुरै नगर्नुहोस्, एकदम बबाल छ। अहिले यो घाँसपात अलिकति गइसकेपछि चाहिँ एकदमै दामी हुनेवाला छ। अनि यसपालिको दसैँमा मैले पिङ पनि खेलाएको छैन, तर यता पिङ पनि एभाइलेबल छ गाइज। यदि हजुरहरू पिङ खेल्ने भए त्रिशुल डाँडामा आउनु होला, म पिङ खेल्दैछु। चलो मेरो पाला आयो। हेर्नुहोस् त, अब म पिङ खेल्न गइरहेको छु। Wow, just looking like a wow, wow, यति राम्रो छ यहाँ चाहिँ। अब के के भइरहेको छ भने म राम्ररी देखाउँछु। हाम्रो सनसेट पनि खिच्नुपर्छ भनेको पुरै बादलले छेकिरहेको छ नि त। मेन त सनसेट हेर्नलाई यहाँसम्म आएको गाइज, यहाँसम्म आएको होइन गाइज। चलो let's go, अब हामी पिङ खेल्छौँ है, चलो। गाइज मेन भनेको हामी उता सनसेट हेर्नलाई नै आएको हो। सो म हजुरलाई सनसेट पक्कै देखाउनु वाला छु। यदि पिङ खेल्नु भएको छैन भने प्लिज आउनु होला, खाली नै हुन्छ है। So yeah guys, wow, feeling like wow. एकदमै यहाँ चाहिँ कस्तो छ भन्नु न, एकदमै फ्रेस, आनन्द, मजा छ है। सो गाइज एकदमै रिफ्रेस हुन्छ क्या, यस्तो शीतल हावा आउँछ होइन। यहाँ चाहिँ अब कन्स्ट्रक्सनको काम पनि चलिरहेको छ होइन। अब अलिकति घाँस भयो, यो अब झरेपछि राम्रो हुनेवाला छ। सो या फाइनली हाम्रो सनसेट पनि हेर्न पाइयो। अब गइ पनि सकेछ, हेर्नुहोस् गइसकेछ। So guys yeah, just looking like a wow. हेर्नुहोस् कतै जानै पर्दैन यार गाइज रमाइलोको लागि। सो या अलिकति पर आयो भने राम्रो राम्रो ठाउँ धेरै छ। यो चाहिँ चाङ्गो नारायण हो है गाइज। चलो let's go, अब यहाँ अर्को के के छ म देखाउँछु होला, चलो। गाइज यो चाहिँ जति ठाउँ राम्रो छ नि, आहा, भ्यूदेखि लिएर हावादेखि लिएर होइन, जति राम्रो छ नि हो। एउटा राम्रो यहाँ अर्को एउटा सर्भिस पनि छ, फेसिलिटी पनि छ। के भन्दाखेरि डस्टबिन हेर्नुहोस् त, हौ यस्तो ठुलो डस्टबिन बनाउनु नेपालीहरूलाई यत्रो यत्रो डस्टबिन चाहिन्छ, किन चिज बल त्यो के जुस करेन्ट खाना खाँदा यति हुन्छ धुलो, बरु यत्रो डस्टबिन चाहिन्छ गाइज, जति यत्रो बनाएको छ हेर्नुहोस्। हो गुड। हजुर यहाँ घुम्न आउनुभएको छ भने प्लिज जताततै फोहोर नफ्याल्नुहोस् होला, डस्टबिनमा फ्याल्ने गर्नु होला है। डस्टबिनले भनिराखेको हुन्छ फोहोर मलाई भनेर, यस्तो मागिरहेको छ फोहोर भुइँमा फ्याल्ने होइन गाइज। अब म चाहिँ यहाँ अब हजुरलाई यहाँ घुमाउनु ल्याएको छु हेर्नुहोस्। अब हेर्नुहोस् त यति राम्रो सर हावा चलेको छ है, यति आनन्द छ। सनसेट पनि गइसक्यो, हामीलाई लागिरहेको थियो सनसेट चाहिँ हेर्न पाइँदैन जस्तो लागिरहेको थियो कि, पुरै बादलले छेकिरहेको थियो। ओके गाइज हेर्नुहोस् त उता कति राम्रो राम्रो बाटोहरू छ, बाटो पनि राम्रै छ गाइज, आउनु होला है त। अब म एकछिन यहाँ बसेर चिल गर्न चाहन्छु, अनि त्यसपछि हामी कुरा गरौँ है त guys. And guys bye bye, see you, tata, take care guys. ये देख्नुभयो एउटा मोबाइल छ, एउटा पिङ्क छ। अब नानीहरू खेल्न आएको जस्तो छ हो, खेल्न आएको तिमीहरू। अब नानीहरूलाई छोडिदिउँ न त, ल खेल तिमीहरू। गाइज मैले खेलेको पिङ त त्यो पुरै छ नि, त्यो टेरेसतिर राख्थ्यो पिङ खेले जस्तो छ, यस्तो खेल्नुपर्छ। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस् गाइज, my God कति सानो।
छ, तर यस्तो खतरा खेला छ। यदि हजुरलाई पिङ खेल्न नै मन छ भने यसरी खेल्नु होला। मैले जस्तो त्यो पुरा त्यो यस्तो यस्तो यसो गरेर खेल्ने होइन नि, मलाई मचाइदिने मान्छे छैन, मलाई मचाउनु पनि आउँदैन, त्यही भएर है गाइज। ओके गाइज, चलो let's go. अब यस्तो हुन्छ गाइज। अब चाहिँ हामी यहाँबाट बाई बाई सीता भन्ने बेला भयो होइन। सो त्यही अब धेरै बेर के त के बस्नु र होइन, चिसो पनि छ त्यही भएर, तर एकदम शीतल छ, आउनु होला। अब अहिले यो अलिक घाँस भएर चाहिँ अलिकति उ छ, तर एकदम बब्बाल ठाउँ छ। सो गाइज चलो है, आउनु होला हजुर पनि। अब हामी यति भन्दै 1 घन्टाको लागि मात्रै आएको हो। सो यहाँ जब अब हजुर भक्तपुरबाट आयो भने चाहिँ अब आधा घन्टामा पुगिहाल्छ। सो आउनु होला, बाटो पनि राम्रै छ, कुनै कुनै बाटोमा अलिकति नराम्रो छ, तर त्यस्तो नराम्रो पनि छैन। सो आउनु होला है। हजुरलाई थाहा छ कि छैन मैले पनि बाइक सिकेको छु भनेर होइन। अब म चाहिँ एकदमै भर्खर भर्खरको होइन त बाइक सिकेको होइन। म जस्तो राइडर भयो भने चाहिँ अलिक गाह्रै हुन्छ, किनभने त्यहाँ लड्नु सक्छ, ढुङ्गासुङ्गा छ होइन, अलिकति बाटो बिग्रेको छ होइन। होइन हजुर प्रोफेसनल हुनुहुन्छ भने त हजुरको लागि त एक चुट्टीको खेल हो, त्यही भएर चाहिँ राइडर चाहिँ बबाल हुनुपर्छ है गाइज। त्यही भएर अलिकति एक्सपिरियन्स भएको राइडरसँग आउनु होला। म त झन्डै लडेको नि, आफै आएको थिएँ बाइक चलाएर, झन्डै लडेर हैरान भएर अब मलाई डर लाग्यो क्या फर्किँदाखेरि। अब मैले बोलाएको छु साथीहरूलाई, प्लिज बाइक लिएर आउनु, एकजना पछि राखेर भनेर। अब मलाई लिन आउँदैछ, अब उनीहरूले चाहिँ मेरो बाइक चलाउँछ अनि म चाहिँ हिँड्छु। अब मेरो त नभनौँ, उसकै बाइक हो, मैले भाडामा लिएर आएको। अब मेरो माया लागेर होइन, उसको बाइकको माया लागेर चाहिँ मैले लिन आएको ल। फेरि मेरो माया लागेर मैले लिन आएको भन्नुहुन्छ, म त्यस्तो माया गर्ने मान्छे छैन यो संसारमा। ओके गाइस चलो let's go भनेर भन्दिनँ नि, मलाई सबैले माया गर्छ के हजुरले पनि त माया गर्नुहुन्छ हुँदैन? सो यहाँ सबैले माया गर्छ, ए म एकदम मायालु छु नि त होइन, प्लिज कमेन्ट गरिदिनु होला। Okay bye, see tata, take care. Guys म चाहिँ फाइनली उडी उडी चाहिँ होइन भक्तपुरमा आइसकेको छु। यस्तो राम्रो आइरहेछ, ऊ त्यो बत्तीले गरेर चाहिँ एकदम राम्रो आइरहेछ, त्यो बत्ती ठ्याक्क मेरो फेसमा लागेर रहेछ होइन। सो आज चाहिँ हामी चाहिँ होइन अब नयाँ ठाउँमा आएर खाना आएको छौँ होइन त। ब्याकग्राउन्ड वा यस्तो भ्यू हेर्दै खाइदिउँ न, मान्छेहरू जहिले भ्यू हेरेर के कफी खाँदो रहेछ, के यो पाँचतले मन्दिर हेर्दै खाँदो रहेछ भनेर एक्सपिरियन्स गर्नको लागि चाहिँ आज हामी क्याफे हारतीमा आएको छौँ। आरती होइन हारती, हेर्नु होला, हेर्नु देख्नुभयो होला। अब हामी यहाँ के खान्छौँ भन्दाखेरि होइन, बफ मोमो एक प्लेट, अनि त्यसपछि फ्राइड राइस एक प्लेट होइन। अनि कति पर्छ भन्दाखेरि दुइटा खाँदाखेरि 1100 रुपियाँ जति जान्छ। अब ठाउँ अनुसार त महँगो हुन्छ त्यो थाहा छ होइन हजुरहरू होइन। म भ्यू त बाहिर बसेर हेर्छु, घरबाट प्याक गरेर ल्याउँछु भनेपछि त बेटर अप्सन हो, किन भन्दाखेरि यस्तो चाहिँ चारजनालाई पुग्छ होइन। त्यही भएर चाहिँ यो गाइस होइन, मसँग मालामाल पैसा छ, म एक्सपिरियन्स गर्न चाहन्छु, यस्तो भ्यू हेरेर खान चाहन्छु भने चाहिँ प्लिज आउनु सक्नुहुन्छ। नत्र भए चाहिँ के भन्दाखेरि प्लिज लोकलतिरै खानु होला, रमाइलो पनि हुन्छ, मिठो पनि हुन्छ। अब खाना कस्तो छ त म एकछिनमा देखाउँछु है त। ओके गाइस, क्याफे हारतीमा आउनु होला है। कस्तो भन्दा यताको हजुरहरूलाई चाहिँ के बियर गोर्खा खानु चाहनुहुन्छ भने 600 चान्चुन भन्दा चाहिँ लगभग 700 रुपियाँ। अनि त्यसपछि अरू के मनपर्छ त मोमो, हजुरको मोमो त छुँदा नै नहुने, चिकन मोमो स्टिम 390। अब हजुरले एक सयभन्दा बढी महँगोको मोमो खानु भएको छैन या 150भन्दा बढीको मोमो खानु भएको छैन भने प्लिज आउनु सक्नुहुन्छ। तर बर्गर हाउसमा खानुभयो होला कतिमा भन्दाखेरि 200 चान्चुनको होइन। अनि होइन योभन्दा महँगो खानु चाहनुहुन्छ भने प्लिज क्याफे हारतीमा आउनु होला, 390 रुपियाँ पर्छ है त। म त अब आज फर्स्ट टाइम भ्यू हेर्दै खान लागेको छु, यस्तो गर्दै खान्छु म त। यसको चाहिँ 515 चिकन फ्राइड राइस कस्तो छ खाएर देखाउँछ है त। यम्मी छ तर ए यो सस हो क्या, गुलियो गुलियो सस पो हालिदिन्छ यार। नेपालीहरूलाई त पिरो पो चाहिन्छ गाइस, सस चाहिँ गुलियो हालिदिएछ चाउमिनमा खाने। त पानी चाहिँ छैन क्या, पानी दिनुपर्ने हो क्या।
अब त्यो रुल्स चेन्ज गर्नु पऱ्यो क्या। यहाँ त पानी पनि दिँदैन, पानी त पानी मात्रै खायो भने पनि 250 लिन्छ होला। अब सबै रेस्टुरेन्टहरूमा चाहिँ यो रुल्स चाहिँ चेन्ज गर्नै पऱ्यो क्या। हुनु त भित्रको पनि दिन्छ होला, तैपनि किन बाहिरको बेच्ने? पानीहरू चाहिँ एभाइलेबल गरिदिनुपर्छ सबैजनाले, होइन? मिठो छ है, तर मलाई सस चाहिँ मन परेन, चाउमिनको सस हालिदिएछ, पिरो खानुपर्नेहरूले, तर अरू चाहिँ मिठो छ। हाम्रो बफ मोमो पनि आयो, यसको प्राइस चाहिँ 390 रुपिस। होइन भ्यू यसरी मैले जस्तो भ्यू होइन, यसरी मोमोहरू मात्रै खानेमा फोकस गर्नुहुन्छ भने चाहिँ नाना हुन्छ, तर मिठो छ है। मोमो त सबैलाई उस्तै हो। यम्मी छ गाइस। फ्राई राइस चाहिँ मिठो लाग्यो मोमो भन्दा पनि, मोमो त उस्तै हो सबैमा। गाइस मिठो भयो, यम्मी भयो, डिलिसियस भयो। आउट अफ 10 चाहिँ फ्राई राइस चाहिँ 9.5 दिनुपर्ने चाहिँ मिठो छ। मोमो चाहिँ nothing special. So guys, and guys, thank you so much, thank you for watching my video. आजको भ्लग यति नै है त। Bye, see you soon, take care. अनि भन्ला नि कति मोमो खाएको के खाएको भनेर, हजुरलाई नखाएको खाएको नराख्नु मजै आउँदैन हो क्या न, त्यही भएर मात्र खाना आएको जबरजस्ती। पैसा दिनुहोस् पैसा। Guys, bye, see you, take care.